स्मृति तिमिल्सिनाजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
Thank you so much, thank you so much मलाई आफ्नो कुराहरू राख्न प्लेटफर्म दिनुभएकोमा धन्यवाद।
नेकपा माओवादी केन्द्रले जेनजेड रेड फोर्स गठन गर्यो, अब त्यसको संयोजकमा तपाईँ तोकिनु भएको छ। यो पार्टीगत हिसाबमा जेनजी समूह किन चाहियो पार्टीलाई?
सुरुमा त तपाईँले यो गलत भाषा बोल्दै हुनुहुन्छ, यो सबैले अलिकति मिसइन्फर्मेसनलाई यसलाई अलिकति गलत तरिकाले लिए। म तपाईँलाई भन्छु, यो नेकपा माओवादी केन्द्रले गठन गरेको होइन, यो मद्वारा मैले सामाजिक सञ्जालमा एउटा पोस्ट गरेको थिएँ। हाम्रो पार्टीमा अब चरम गुटबन्दी भयो, अब हामी जेनजी माओवादी केन्द्रका जेनजी अब अगाडि नबढे माओवादी केन्द्र नै ध्वस्त हुने, माओवादी पार्टीमा हस्तक्षेप हुने र माओवादी पार्टी यी पार्टीभित्रका दलालको कारणले माओवादी पार्टी नै सकिन सक्छ। किनकि उनीहरू 10 वर्ष जनयुद्ध गरेर आए, आफ्ना साथीहरू गुमाएर आए, उनीहरूले नाफामा पाएको जिन्दगी भन्छु, किनकि 13,000 र शहीद भएका थिए, उनीहरू पनि जान सक्थे, तर उनीहरूले त्यो जिन्दगी म मेरो देश र जनताको लागि गर्छु भन्ने साटो माओवादीका केही नेताहरू एकदमै आफू व्यक्तिवादी भएर पार्टीमा आफ्नो पद बढाएर जसरी नि अध्यक्ष बन्न खोज्ने कि त जसरी नि महासचिव बन्न खोज्ने, तर पार्टीको अवस्था नभने काठमाडौँमा बसेर भाषण गर्ने, गाउँ गाउँमा ठाउँ ठाउँमा सङ्गठन बनाउन चाहिँ नजाने, यो प्रवृत्ति चिर्नुपर्छ भनेर हामी माओवादीका जेनजीहरू हामी आफैले बनाएका हौँ, माओवादी केन्द्रले बनाएको होइन सर।
पार्टीकै अन्डरमा बसेर काम गर्नको लागि चाहिँ यो समिति गठन गरेको जस्तो देखिन्छ, अनि पार्टीले नबनाएको भन्दै हिँड्ने तपाईँहरू फेरि।
होइन, पार्टीले बनाएको होइन, यो हामीले बनाएको हो, तर पार्टीको अन्डरमा भन्दा नि अब पार्टी अध्यक्षको अन्डरमा बसेर चाहिँ काम गर्ने हो। चाहे अध्यक्ष आजको दिनमा अब अध्यक्ष छैनन्, हाम्रो संयोजक प्रचण्ड हुनुहुन्छ, भोलिको दिनमा अब अध्यक्ष जो आए पनि उसको अन्डरमा बसेर काम गर्ने हो। र रेड फोर्सलाई चाहिँ पार्टी अध्यक्ष बाहेक अरूले चलाउन नमिल्ने, महासचिव उपमहासचिव लगायत अरू टिमले रेड फोर्सलाई सल्लाह पनि दिन नमिल्ने, रेड फोर्सको कुनै कार्यक्रम पनि आउन नमिल्ने भनेर हामीले घोषणा गरेका छौँ सर।
यति ठुलो यति बलियो सङ्गठन हुन्छ यो जेनजेड रेड फोर्स भनेको पार्टीभित्र? अब
अब साँच्ची भन्नुपर्दा पार्टीमा चरम गुटबन्दीको कारणले गर्दाखेरि मान्छेहरू हताश पनि भएका थिए, निराशा भएका थिए, कति त पार्टी छोड्छु भनेका थिए। यो रेड फोर्सले पार्टीमा नयाँ तरङ्ग ल्याएको छ, मान्छेहरू धेरैजना जोडिरहेका छन्। माओवादी मात्र नभएर कि नन माओवादी पनि रेड फोर्स चाहिँ जोइन गर्न चाहन्छु कमरेड, एकदम खुसी लाग्छ दिदी भनिरहन्, कसैले बहिनी भनिरहेछन्। विदेशबाट, युएसएबाट, कोरियाबाट सबैभन्दा बेसी र युकेबाट मान्छेहरू जोडिरहेछन्, हामीलाई विदेशको संयोजक दिनुहोस् भनेर। विभिन्न देशभरिका हरेक 9-10 वर्ष 11-12 वर्षका माथिका उमेर म सबै लगभग 14-15 वर्षदेखिका सबैजनाले मेसेज गरेर हामी यो अभियानमा जोड्न चाहन्छौँ, हामी यो अभियानमा जोड्न चाहन्छौँ भनेका छन्। लगभग 55-60 वर्षका मान्छेले पनि यो अभियानमा जोड्न चाहन्छौँ भनेका छन्। यो एकदमै राम्रो सकारात्मक भएको छ। आज केवल 4 दिन भयो, विश्वभरिबाट मान्छेहरू इन्ट्रेस्टेड छन् सर।
अलिकति यहाँ चाहिँ के देखियो भने पार्टीकै अब हितको लागि काम गर्ने होइन, अब जनयुद्धका चाहिँ शहीदहरू घाइतेको चाहिँ मुद्दा उठाउने, त्यसपछि अब पार्टी बनाउने मुद्दा उठाउने भन्ने, अनि पार्टी अध्यक्ष बाहेक अरू चाहिँ यो यसको कार्यक्रममा यसका गतिविधिमा संलग्न नहुने, अरूले निर्देशन पनि दिन नपाउने भनेपछि त त्यत्रा नेताहरूलाई चाहिँ बहिष्कार गरे जस्तो गर्ने, अनि यो त पार्टीको अध्यक्षकै बचाउमा खोले जस्तो भयो नि त, त्यसरी पनि हेर्न सकिन्छ।
होइन सर, म सुन्नुहोस् तपाईँलाई भन्छु, हाम्रो पार्टीमा चरम व्यक्तिवाद भएको छ। हेर्नु, हाम्रो पार्टीमा अब एउटा व्यक्तिलाई एकदम दासत्व गर्ने, एउटा व्यक्तिको चरण वन्दना नै गर्न खोज्ने भएको कारणले वैध निकट उनको चरण वन्दना गर्ने पार्टी भन्दा एउटा व्यक्ति ठुलो भएर उनलाई छोडेर गए। अनि विप्लव निकट पनि पार्टी भन्दा एउटा व्यक्ति ठुलो भएको कारणले चरण वन्दना गरेर गए। यदि हामीले रेड फोर्सलाई पनि यी नेताहरूलाई एक्सेस दियौँ भने यिनीहरूले हाम्रोमा गुट बनाउने छन्। हाम्रो यो क्रान्ति हामीले महाअभियान सुरु गरेका छौँ, देश विदेशबाट माओवादीहरू खुसी भएका छन्, अब पार्टी बन्छ भनेर तरङ्गित बनेका छन्, जोस ऊर्जा आएको छ, हामी गर्छौँ, हामी मर्छौँ। धेरैजना साथीहरूले यो पार्टी अभियान रोक्नुहुन्न, पैसाको कमीले रोक्यो भने म मेरो घरेलु बेचेर यो अभियानलाई हामी चाहिँ माथि पुऱ्याउँछौँ भनेर भनिरहेका छन्। यस्तो अवस्थामा यो घुसपेट हुन दिने, यहाँनिर व्यक्तिवाद हाबी हुन दिने यो काम त हामी गर्दै गर्दैनौँ। त्यो कारण पार्टी अध्यक्ष बाहेक अरूले निर्देशन दिन नमिल्ने, निर्देशन दिन मिल्छ। हामीले वरिष्ठ वकिलहरूलाई, वरिष्ठ पत्रकारहरूलाई हामीले सल्लाहकारको रूपमा राखेका छौँ, उनीहरूले हामीलाई ट्रेनिङ दिनेछन्। पार्टी अध्यक्ष र पूर्व जनमुक्ति लडाकुहरू, जनमुक्ति सेनाका ती लडाकुहरू आएर हामीलाई चाहिँ ट्रेनिङ दिन मिल्ने भनेर हामीले सोचेका छौँ। र त्यही नै अनुसार हामी विधान पनि बनाउँदैछौँ, घोषणापत्रमा नि यही लेखिँदैछ। यी पार्टीका नेताहरू आयो भने गुटबन्दी, चरम गुटबन्दी हुन्छ। अहिले जस्तै Janardan team, Barsaman team, Narayan Kaji Shrestha team, Shakti Basnet team, यस्तो छ। यस्तो नहोस् र केवल माओवादी केन्द्रको शहीद, घाइते, बेपत्ता, लडाकु यो देशका जनताको टिम हो रेड फोर्स भनेर हामीले कसैलाई एक्सेस नदिने भन्ने चाहन्छ।
यो कतै मेरो आशंका है, कतै तपाईँले अघि नाम लिनुभयो Janardan team, Barsaman team, Shaktibahadur team, यही टिमहरूलाई दबाब दिनको लागि त होइन तपाईँले यति गरेको, प्रचण्डको बचाउको लागि
यो टिमहरूले नै हो पार्टीलाई कमजोर बनाएको। यदि यी टिमहरू गाउँ गाउँ बस्ती बस्ती गएर काम गरिरहेको भए अहिले हामीले यस्तो विद्रोह गर्नुपर्थ्यो त सर। यिनीहरूले काम नगरेरै हो हामीले यो गर्न पर्यो। यो सोसियल मिडियाहरूमा हाम्रो बारेमा लेखेर एउटा अलिकति इन्टरभ्यूहरूलाई अलिकति मोडिफाई गरेर आएछ कि यो प्रचण्डले बनाएको भनेर। होइन सर, यो हामी माओवादीको जेनजीहरू आफै मिलेर बनाएको हो सर।
होइन? केही न केही सल्लाह त भइहाल्छ नि पार्टीभित्र।
No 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 sir, please त्यो गएर पहिला पोस्ट हेर्नुहोस्। त्यो पोस्ट जम्मा आज 4 दिन हुँदैछ होइन, सोसियल मिडियामा मेरो स्मृति तिमिल्सिना आइडी छ, त्यहाँ गएर हेर्नु, त्यहाँनिर मैले केवल पोस्ट गरेको थिएँ, पोस्ट गरेको तुरन्तै 200-300 कल आए। मेरो त्यति बेला फलोवर्स पनि धेरै थिएन, 81 24 25 26 हजार फलोवर्स भए। मान्छेहरू एक्कासी भटाभट जोडिने अभियान जोडिए। अनि विश्वभरबाट माओवादी जति पनि माओवादीलाई मन पराउने मान्छेहरू छन्, कमरेड अब तपाईँ लाग्नु पर्यो, लाग्नु पर्यो, तपाईँलाई जति यो पार्टीको माया अरूलाई हुँदैन, तपाईँ जनमुक्ति लडाकुको छोरी पनि हो, जनमुक्ति सेनाको छोरी पनि हो, हाम्रो जनयुद्धमा तपाईँ यो हाम्रो पार्टीमा तपाईँको बुवा आमाको रगत लागेको छ, तपाईँलाई जति माया हुँदैन तपाईँ नै लाग्नुपर्छ भनेर जनताको मेसेज आएको हुन्छ। माओवादी पार्टीलाई माया गर्ने आजसम्म सरल सहयात्री बाहेक कुनै नेताले हामीलाई एकपल्ट मेसेज त गरेका छैनन्। अनि सर के बोल्नु भएको?
अब 40वटा जिल्लामा संयोजक तोकिएको भन्ने कुराहरू समाचारमा मैले पनि देखिरहेको छु। तिहार लगतै एक्सनमा उत्रने भनेर तपाईँको चाहिँ भनाइ पनि आइरहेको छ। यो एक्सनमा उत्रने भनेको चाहिँ के हो? यो तिहार लगतै कस्ता गतिविधिहरू हुन्छन्, उद्देश्य के लिएर अगाडि बढ्ने हो, यो क्लियर बनाइदिनुहोस् न जनतालाई, यति बेला कालिका एफएम सुनेर बस्नेहरूलाई।
सर अब तिहार पछाडि हामी के गर्ने भन्दाखेरि घर वापसी सर, पूर्व जनमुक्ति सेना लडाकुहरू सहित परिवारहरू यो माओवादीमा असल नेतृत्व त थियो, तर नेतृत्वको वरिपरि चाकरी गर्ने मान्छेहरू गलत भएको कारणले कहिले अध्यक्ष कमरेडसम्म उनीहरूलाई पुर्याउनै नदिने, अध्यक्ष कमरेडसँग निकटका आफ्नो भरोटेहरूलाई मात्र पुऱ्याएर चाहिँ उनीहरू आफ्नो अध्यक्षसँग रिसाएर आफ्नो पार्टी त्याग गरेर गएका छन्। पहिलो काम चाहिँ ती पार्टी त्याग गरेर गएकाहरूलाई घर वापसीको एउटा अभियान चलाउँछौँ। अनि जनयुद्धका घाइतेहरूले धेरै गुनासो गरेका छन्, पार्टी हामी त कहिले भेट्न आएन भनेर हामी जनयुद्धका घाइतेहरूलाई उनीहरूको ठाउँमा धेरै ठाउँमा भेट्न जानेछौँ। अनि यो देशमा भ्रष्टाचार चरम भएको छ, यो देशमा अहिले देश विदेशी शक्तिको हातमा गइरहेको छ, केही विदेशी एनजिओहरूले पुरा राष्ट्रलाई हाम्रो चाहिँ सर्वनीतिलाई नै ध्वस्त पार्ने गरी यी एनजिओहरू लागिरहेका छन्। अब हाम्रो चाहिँ के हुन्छ भने यी दलाल, यी भ्रष्टाचारको विरुद्ध जेनजेड रेड फोर्स चाहिँ यिनको विरुद्ध आएर आफ्नो राष्ट्रभूमि, आफ्नो मातृभूमि नेपालको लागि चाहिँ लड्नेछ र यिनीहरूको विरुद्ध यिनीहरूले जस्तो हामीलाई प्रतिकार गर्नेछन् त्यही अनुसारको जवाफ दिएर यी विदेशी शक्तिलाई नेपालबाट हटाउने काम पनि गर्नेछौँ सर हामीले।
सरकार चाहिँ विभिन्न एनजिओ आइएनजिओले चलायो होइन, अब देशमा साम्राज्यवादी प्रतिक्रियावादीको रणमैदान बन्ने भन्ने कुराहरू तपाईँले भर्खरै राख्नुभयो नि, यो चाहिँ तपाईँले कहाँबाट एनालाइज गर्नुभयो होइन? अब एनजिओ आइएनजिओले चलायो भनेर चाहिँ कसरी ठहर भयो? यो साम्राज्यवादी प्रतिक्रियावादी भनेको कहाँ कहाँबाट प्रयोग भइरहेछ, यो बारेमा क्लियर बनाइदिनुहोस् न।
सर अब तपाईँ आफैले एउटा कुरा नोटिस गर्नु होइन, यो अमेरिकन काउन्सिल यो काठमाडौँका विभिन्न कलेजमा चाहिँ यो खुलेको छ, यसका सदस्यहरू जो जति पनि छन् नि यिनीहरू नै अहिले राज्य सत्तामा आएको देखिन्छ। बालेन्द्र शाह जब पहिलोचोटि चुनाव जित्नुभयो उनले सबभन्दा पहिला हाम्रो अमेरिकाको राजदूत नेपालको लागि जो हुनुहुन्थ्यो उहाँलाई भेट्न जानुभयो। अमेरिका निकटको मान्छेहरू त निकै भेटघाट निकै उठोबस उहाँको देखियो। र त्यति मात्र नभएर यो पछिल्लो समय सुगन गुरुङ लगायतका जति पनि छन् बारबारा फाउन्डेसनमा आबद्ध भएका मान्छेहरू, यिनीहरू एनजिओले अब नेपालको मात्र एनालाइसिस होइन, मैले भारतको, बङ्गलादेशको, युकेका धेरैवटा देशका एनालाइसिसहरूले नेपालको जेनजी विद्रोह, किनकि विश्वभर यो जेनजी विद्रोहले हङ्गामा मचाएको थियो, अनि के छ भनेर उनीहरूको एनालाइसिसहरू मैले पढेँ। उनीहरूले तपाईँहरूको देश एउटा दुईटा शक्तिशाली देशको बिचमा छ, चाइना र भारत, यो दुईटा विश्वको शक्तिशाली देश हो। तपाईँहरूको देशमा एक्सेस पाएर यी दुईटा देशलाई चाहिँ ब्ल्याकमेल गर्न, यी दुईटा देशसँग दुश्मनी साध्नको लागि डेफिनेटली ठुल्ठुला विश्वका शक्तिशाली राष्ट्र आएर तपाईँहरूको देशमा चाहिँ हमला गर्छन्, तपाईँहरूको देशको राष्ट्रियतामाथि नै उनीहरूले प्रहार गर्नेछन् भनेर भनेको। र एउटा कुरा सोच्नुहोस् न, जेनजी आन्दोलनमा त्यति धेरै पेट्रोल कहाँबाट आयो? टिटिओबी लेखेका मान्छेहरू कहाँबाट आए? टिबेटन ओरिजिनल ब्लड भन्ने मान्छेहरू नेपालमा बसेर त्यस्तो टी सर्ट लाएर आउने मान्छेहरू कहाँबाट आए? यी शङ्कास्पद गतिविधिहरू धेरै छन् जसले विदेशबाट परिचालित भएको भनेर हामीलाई प्रश्न पार्छ क्या सर। एकपल्ट आफै एनालाइसिस गर्नु त अहिले जति पनि मन्त्री परिषदमा छन्, मन्त्री परिषदमा बसेका मान्छेहरू छन्, उनीहरू सबैजना यो अमेरिकी एनजिओ आइएनजिओहरूमा आबद्ध भएर काम गरेका, बारबार फाउन्डेसनको मेम्बर रहेका, अमेरिकी काउन्सिलको सदस्य रहेका मान्छेहरू बनिरहेका छन्। अनि सर यसले त सिधा सिधै नेपालमा साम्राज्यवादी हाबी हुँदैछ। अमेरिकाको चाइनासँग तपाईँलाई थाहा छँदैछ, चाइनासँग उसको एकदम पुरानो दुश्मनी पनि छ। झन् त्यहाँ चाइना र अमेरिका बिच पछिल्लो समय त झन् एकदमै वार्षिक थियो, किनकि अमेरिकाले चाइनाबाट आउने हरेक सामानमा मूल्य 10 गुणा 20 गुणा वृद्धि गराएर जुन त्यो घात गरेको छ, त्यसको कारणले गर्दा नि अमेरिकी शक्ति चाहिँ अब नेपालको थ्रुबाट चाइनामा एक्सेस पाउनको लागि पनि नेपालमा सत्ता पलट, नेपालमा विद्रोह, नेपालमा अस्थिरता ल्याउन सक्छ भन्ने त प्रश्न देखिन सकिन्छ नि त।
जस्तै अब तपाईँहरूले 5 वर्षसम्म चाहिँ प्रचण्डको विकल्प नखोज्ने, उहाँले नै पार्टी चलाउनुपर्छ, उहाँले निकास दिन सक्नुहुन्छ भन्नुभएको छ, यो कुन हिसाबले अध्ययन गरेर त्यो भन्दै हुनुहुन्छ त तपाईँले अहिले?
हजुर सर, अब अध्यक्ष कमरेड प्रचण्डले 5 वर्ष होइन यो कार्यकाल, अब जबसम्म अर्को महाधिवेशन हुँदैन तबसम्म महाधिवेशनबाट प्रचण्ड चुनिए भने चाहिँ हामी उहाँलाई सपोर्ट गर्छौँ भनेका हौँ सर। हामीले अब गणतन्त्र स्थापना गर्ने पार्टी भनेकै माओवादी केन्द्र हो। हाम्रो 13,000 लडाकु शहीद भयो त्यसमा गणतन्त्र स्थापना गर्न। अब बहुमतले यदि प्रचण्डलाई जिताएर पार्टी अध्यक्ष बन्छ भने बहुमतको निर्णय विपरीत हामी जाँदैनौँ, उहाँलाई नै सर्वसामयिक गरेर नै हामी उहाँको अघि बढ्नेछौँ। तर भोलिको दिनमा चाहिँ अब सधैँ एउटै व्यक्तिलाई पनि बनाउन मिल्दैन। अध्यक्ष कमरेड आफैले पनि म सधैँ बन्दिनँ भन्नुभएको छ। यो अन्तिम कार्यकाल हो मेरो भन्नुभएको छ। त्यस पछाडि हामी जेनजेड रेड फोर्सले नै हाम्रो चाहिँ पार्टी अध्यक्षको चाहिँ अब जिम्मेवारी लिनेछौँ सर, हस्तक्षेप गरेर भए पनि लिनेछौँ, जुनै हालतमा नै लिनेछौँ सर।
तपाईँले अघि अन्तर्वार्तामा भन्नुभएको थियो म पूर्व जनमुक्ति चाहिँ सेनाकै परिवारको मान्छे हो, पार्टीको मान्छे भन्दै गर्दाखेरि अहिले पछिल्लो समय के कुरा भएको छ भने प्रचण्डले जुन बेला चाहिँ म सर्वहाराको नेता हो भनेर आवाज उठाए, तर पछिल्लो समय प्रचण्ड पनि सर्वहाराको नेता होइन रहेछन् भनेर चाहिँ यो जेनजी आन्दोलन पछि पनि झन् बढी चर्चा भइरहेछ क्या। अनि यो बीचमा फेरि अनि तपाईँले एउटा युद्धमै होमिएको परिवारको तर्फबाट चाहिँ प्रचण्ड कसरी प्रचण्डको विकल्प छैन भन्न सक्नुभयो अथवा प्रचण्ड सर्वहाराकै नेता जसरी चाहिँ जोड दिइरहनु भएको छ, यो चाहिँ खास के हो त यसमा चाहिँ?
सर, एउटा कुरा एउटा नोटिस गर्नुहोस् कि आजसम्म प्रचण्ड जम्मा 36 महिनाको कार्यकाल छ प्रचण्डको, एकपल्ट 9 महिना एकपल्ट 6 महिना, ठ्याक्कै मैले डेटा एक्ज्याक्टली बिर्सेँ यति बेला। लगभग प्रचण्ड धेरै समयको लागि आजसम्म प्रधानमन्त्री हुनुभएको छैन। प्रचण्डले एउटा सिङ्गो कार्यकाल प्रधानमन्त्रीको चलाउनु भएको छैन। तर जति बेला पनि माओवादी केन्द्र सत्तामा आएको छ, माओवादी केन्द्र सरकारमा आएको छ, तपाईँहरू सारा नेपाली जनतालाई थाहा छ माओवादी हुने बेलामै हो यो देशमा कुलमानलाई ल्याएर माओवादीले अनेकौँ जोड ल्याएर कुलमानलाई ल्याएर यो देशमा चाहिँ अहिले कुलमान आजको दिनमा कुलमान हिरो हुनु भएको छ। त्यो माओवादी केन्द्रको then हो। यदि माओवादीले त्यति बेला सपोर्ट नगरेर भए कुलमान आउनु हुँदैन थियो। तर माओवादी जब जब सरकारमा आउँछ जनताको हितमा कामहरू गर्छ नि। माओवादीले आफू जति पनि सरकारमा आएको छ, कुनै माओवादीका कसैले पनि माओवादीको जस्तै हाम्रो प्रचण्डले आजसम्म भ्रष्टाचार गरेको कुनै पनि सबुत छैन। जस्तै एमाले काङ्ग्रेसमा ललिता निवास छन्, यो छन्, यो त्यो छन्, तर कमरेड प्रचण्डको आजसम्म चरित्रमा त्यस्ता दाग लागेको छैन। हो, हाम्रो पार्टी पनि केही व्यक्ति माओवादीको आडमा ती खोक्रे माओवादीहरूले चाहिँ सुन तस्करी जस्ता काममा लागेर हाम्रो पार्टीको बदनाम गरेका छन्। ती पार्टीका ती पात्रहरूलाई रेड फोर्सले अब पार्टीमा बस्न दिँदैन, पार्टीमा उनीहरूलाई खन्ने काम गर्छ सर। उनीहरूले हाम्रो पार्टीको हाम्रो महान जनयुद्धलाई बनाउने बनाएका छन्, हामी उनीहरूको खेलो नै खन्नेछौँ।
अब यो रेड फोर्स चाहिँ अब गठन भएपछि यसका कामहरू अब यता उद्देश्यहरूमा पछि पनि हामी समीक्षा गरौँला। तपाईँले फेसबुकबाट त अब यसको घोषणा नै गरिसक्नुभयो, औपचारिक रूपमा घोषणा कहिले गर्नुहुन्छ यो बारेमा प्रश्न पारिदिनुहोस्।
हाम्रो आज संयोजकहरूको हामी टोली थियौँ, हामी एकदम संयोजकहरूको हाम्रो निकटको संयोजकहरू जसले पनि यो आन्दोलन सुरु गर्ने बित्तिकै साथ दिएर अगाडि बढाउन एकदम हेल्प गर्नुभएको छ। उहाँको हाम्रो टोलीमा हाम्रो टोलीसँग हाम्रो कुरा भएको थियो। त्यति बेला के भने हामीले 29 गतेका मिति तोकेका थियौँ, तर तिहार नजिकै छ, तिहार नजिकै भरि अहिले हाम्रो अहिले यति बेला तपाईँ सब बोल्दाखेरिसम्म हाम्रो लगभग 45 जना जति हाम्रो संयोजक त्यसभरि तोकेका छन्। कानुनविदहरूलाई हामीले सल्लाहकारको रूपमा राखिसकेका छौँ। आइटीका मान्छेहरूलाई हामीले हाम्रो आइटीको विशेषज्ञको रूपमा हामीले यति बेला हाम्रो उसमा राखेका छौँ। यो असल क्रान्तिकारी वाइसिएल एमालेको काङ्ग्रेसको जस्तो यो भ्रातृ सङ्गठन जस्तो हुँदैन सर, यो एकदमै अलग किसिमको हुनेछ। यो देश र जनताको लागि लड्ने भ्रातृ सङ्गठन हुन्छ। हामीले त राखि नै सकेका छौँ। अब चाहिँ तिहार पछाडि नै राख्ने हाम्रो चाहिँ आज छलफलबाट तिहार पछाडि 77 जिल्लाको तोकिसकेपछि काठमाडौँमा नै आएर चाहिँ घोषणापत्र आधिकारिक रूपमा चाहिँ घोषणापत्र सार्वजनिक गर्ने भनेर हाम्रो सल्लाह भएको छ। यो अहिले सामाजिक सञ्जालमा मैले लेखेर सबैजनालाई चाहिँ इन्फर्म गराउन बाँकी छ सर।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद सर।